कोन्निचिवा अनि नमस्ते सबैजनालाई, नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। हामी चाहिँ यो एसएसडब्लु को ट्रक ड्राइभिङ अन्तर्गतको स्किल टेस्टको लागि चाहिँ यो क्लासहरू गरिरहेका छौँ है। तपाईहरु कोही एसएसडब्लुमा जापान जानको लागि इच्छुक हुनुहुन्छ ट्रक ड्राइभिङमा भने त्यसको लागि चाहिँ यो क्लास हो है। अब अगाडिको च्याप्टरहरू हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा पनि छ र तपाईले यो यसको प्लेलिस्टमा पनि हेर्न सक्नुहुन्छ। आज चाहिँ अब यो योन यो हामी चाहिँ अब दाई सानस्योमा चाहिँ छौँ है। दाई स्यो निस्यो सकिसक्यो। दाई सानस्योको तपाईँको यो योन 4 नम्बर पोइन्टमा हामी छौँ है। अब भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। लास्टसम्म हेर्नुभयो भने बुझिन्छ हैन। नबुझेको कुरा केही छ भने कमेन्टहरूमा सोध्नु होला। तपाईँले 1-2 मिनट हेरेर आधी अधुरो हेरेर बुझिँदैन है। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक सेयरहरू गर्नु होला है त। धन्यवाद। अब सुरु गरौँ। योभन्दा अगाडिकोमा चाहिँ हामीले तपाईँको के गरेका थियौँ भने योभन्दा अगाडिकोमा चाहिँ हामीले प्यालेटको बारेमा पढेको थियौँ, प्यालेटको बारेमा पढेको थियौँ है, सामान राख्ने होइन, त्यो प्यालेटको बारेमा पढेको थियौँ। अब यो आज चाहिँ के छ, तोराकु ए नो चुमिकोमी तो निकुजुरे मौसी भन्छ। निकुजुरे बौसी भनेको ट्रकको चाहिँ लोडिङ गर्ने र त्यसमा चाहिँ निकुजुरे भनेको त्यो सामानहरू चाहिँ क्षति हुने रोकथाम, क्षति हुनको लागि चाहिँ रोकथाम, निकुजुरे भनेपछि क्षति हुने को चाहिँ रोकथाम। अब योन्तेन इचीमा के भन्छ, निकुजुरे वा नाजे ओकिरो नोवा भन्छ है। त्यो भनेको के हो, निकुजुरे भनेको के हो भनेपछि निकुजुरे भनेको के के भन्छ यहाँ हेर्दै जाउँ है त। निमोचु वा इचुमो सिन्दौ या स्योजेकी नादोनो चिखरा हो उकेतेइरु भन्छ हैन। सामानले चाहिँ जहिले पनि सिन्दौ भनेको त्यसमा भाइब्रेसन आउने कम्पन हैन, अनि कम्पनहरूले गर्दा त्यसको त्यो अनि दायाँ बायाँ चल्दा लाग्ने शक्तिहरूको कारणले गर्दा त्यो इम्प्याक्ट फोर्स भन्छ हैन, त्यो इम्प्याक्ट फोर्स भन्छ इङ्ग्लिसमा। त्यो लाग्ने शक्ति के चल्दाखेरि चाहिँ लाग्ने शक्तिको कारणले गर्दा हैन, चल्दा भने गाडी चल्दाखेरि हामी पनि गाडीमा बस्दाखेरि तपाईँको ब्रेक लाग्यो भने हामी के हुन्छ, ब्रेक लाग्यो भने हामी झ्याप्प अगाडि सर्छौँ होइन, अनि वात्त गाडी अगाडि गयो भने पछाडि सर्छौँ नि, हो त्यस्तो शक्तिहरू के, त्यस्तो शक्तिहरू र त्यहाँ हुने चाहिँ भाइब्रेसन कम्पनहरूले चाहिँ के हुन्छ, त्यो शक्ति उत्पन्न हुन्छ भन्छ है। निमोचु वा तोराकुगा तमातेइरुतोकी नि चुमी चुके रारेमास भन्छ होइन। सामान चाहिँ के हुन्छ, ट्रक चाहिँ रोकिएको बेलामा के हुन्छ, सामान चाहिँ तपाईँको ट्रकको चाहिँ रोकिएको बेलामा चाहिँ के हुन्छ, त्यो आफ्नै उसमा ठाउँमा बसिरहेको हुन्छ होइन, आफ्नै ठाउँमा चुमी चुके भने लोड गरेर राखिएको हुन्छ भनेको। सोनो तोकी वा निमोचु वा अन्तेसिते इमासगा तराकुगा उगोकी दासुतो निमोचु वा सिन्दौ या सिन्युगेकी नादो नो चिखारा हो उकेमास। के भन्यो, ट्रकहरू लोड गरेको बेलामा के हुन्छ, लोड गरेको बेलामा बसिरहेको हुन्छ आनन्दले, स्टप गरेको बेला लोड गरेको बेला आनन्दले त्यो आफ्नो पोजिसनमा बसेको हुन्छ। त्यतिखेर चाहिँ के हुन्छ, त्यो बेलामा चाहिँ तपाईँको सामान चाहिँ स्थिर रूपमा अन्त्यसिते भनेको स्थिर रूपमा चाहिँ रहेको हुन्छ होइन। अनि तपाईँको ट्रक जब चाहिँ उगोकी दासुतो भनेको अगाडि बढ्यो भने के हुन्छ, बढ्दाखेरि सामानमा चाहिँ के हुन्छ, सामानमा के हुन्छ, सिन्दो हुन्छ, भाइब्रेसन हुन्छ। अनि त्यहाँबाट तपाईँको स्योगे के हुन्छ, त्यसमा ठोक्किने यताउता दायाँ बायाँ हल्लिने हुन्छ। त्यो कारणले गर्दा एउटा शक्ति उत्पन्न हुन्छ है। तराकुगा हासिन सुरु तोकी वा निमोचु वा उसिरो मुकिनो चिखारा हो उकेमास। ट्रक चाहिँ के हुन्छ, अघि भर्खर मैले भने जस्तै ट्रक चाहिँ तपाईँको हासिन सुरु भनेपछि अगाडि बढाउँदा के हुन्छ, सामान चाहिँ पछाडितिर चाहिँ के हुन्छ, धकेलिन्छ है, पछाडि धकेलिन्छ। दोरो नि दान्साया हासिनो चुनागिमे मानहोरु नो फुता नो उए नादो गा आरुतो निमोचु वा स्योगे नि चिखारा ओ उकेमास। अरू के भन्छ भने तपाईँको बाटोमा चाहिँ के छ भने दानगी होइन अलिकति खाल्टाखुल्टुङ परेको छ होइन, अनि पुलको त्यो उहरू छ, पुलको बिचमा चाहिँ एउटा लाइनहरू जस्तो हुन्छ नि, पट्टी जस्तो हो त्यस्तोमा। अनि मानहरू भनेको तपाईँको त्यो ढल अथवा पानी जानेको त्यो ठुलो मङ्गल हुन्छ नि हाम्रो, त्यो मङ्गलको ढक्कन फुता, त्यसको फुता भनेको ढक्कन भयो। अनि त्यसको माथिबाट जाँदा चाहिँ सामान के हुन्छ, सामान चाहिँ स्याउगे भन्छ होइन, ज्यौगे भन्छ। ज्यौगे भनेको तलमाथि गर्ने, माथि तल गर्ने हुन्छ। त्यो बल चाहिँ के हुन्छ, अब भद्रङ्ग गरेर उफ्रिँदाखेरि माथि तल गर्ने बल हुन्छ, बल चाहिँ पाउँछ। बुरेकी हो हुन्दे तोमारु तोकी वा माएमुकिनो चिखारा उकेमास। अनि तपाईँको ब्रेक लाउँदा चाहिँ के हुन्छ, ब्रेक थिच्दा फुन्दे भनेको थिच्दा चाहिँ के हुन्छ, थिचेर रोक्दा चाहिँ के हुन्छ, अगाडिपट्टि चाहिँ के हुन्छ, अगाडिपट्टि चाहिँ बल लाग्छ है। त्यो भनेको बल भनेको कसरी कसरी लाग्छ भने उसले अब अगाडि जाँदा चाहिँ तपाईँको अगाडि स्वाट्ट एकछिन अगाडि बढाउँदा पछाडिपट्टि लाग्ने भयो बल, पछाडि जाने भयो सामान। तपाईँले अनि वा त अगाडि बढाउँदा के अरे अनि रोक्दाखेरि तपाईँको सामान अगाडिपट्टि जाने भयो होइन। र तपाईँको गान्डा गुन्डुङमा चलाउँदाखेरि तलमाथिको शक्ति आउने भयो, शक्तिमा चाहिँ त्यसको असर पर्छ भन्ने कुरा हो होइन। माता काबु हो मागारु तोकी वा निमोचु वा क्यु नि चिखारा हो उकेमास। अनि साथै तपाईँको काबु भनेको कर्भहरूमा चाहिँ के हुन्छ, कर्भहरू घुम्तीहरूमा चाहिँ के हुन्छ, सामान चाहिँ के हुन्छ, सामानको चाहिँ मा चाहिँ निमोचु वा क्युनी भनेको तपाईँको के अरे सरी क्यु होइन, सायुनी भनेको सायुनी चिखारा हो केमा, सायु भनेको दायाँ बायाँ चाहिँ के हुन्छ, त्यसमा शक्ति लाग्छ। क्युना हासिन या क्युबिरेकी ओ ओकेरु ओ केरुतो निमोचु नि मोत्ते ओकिना चिखारागा काकारिमास। अनि इमर्जेन्सी तपाईँले अगाडि बढाउनु भयो र अथवा ब्रेक हान्नुभयो, त्यसो गरेर सामानमा के हुन्छ, ठुलो चाहिँ बल लाग्ने हुन्छ, ठुलो असर पर्छ सामानमा, ठोकिने उफ्रिने हरेक कुरा हुन्छ है। हेरौँ है त। सौको छेउ नि हास्य सुरु मोतो मो ओकिना चिखारा नि नाइसुरु बौसी साकु हो खानगाएरू भन्छ। यो भनेको तपाईँको गाडी चलाइराखेको बेलामा होइन, सौको च्याउ भनेपछि गाडी चलाएको बेलामा होइन, हास्य सुरु मत्ते ओकी चिखारा भन्छ त्यो के हुन्छ भने त्यो तपाईँको त्यो बलहरू लाग्ने कुरा हुन्छ होइन, त्यसको त्यो चिखारा भनेको बल लाग्ने कुरा हुन्छ, ठुलो बल लाग्ने कुरा हुन्छ यात्रा गर्दाखेरि सामानमा, त्यसको रोकथामको लागि चाहिँ के के गर्ने भन्छ होइन, त्यो रोकथामको कुराहरू पनि हामीलाई यहाँ दिन्छ है, तल दिएको छ, हेर्दै जाउँ। सौको छेउनी दोरेगुराइनो चिखारागा निमोचुनी हाताते इरु खा ओ ओ ओ वखारु कोतो वा देखिमास गा इचु दोकोदे दोनो गुराइनो चिखारागा खाकारुनो गा ओ योसोकु सुरु कोतो वा देखिमासेन भन्छ होइन। अब के हुन्छ भने तपाईँको ड्राइभिङ गर्ने बेलामा चाहिँ होइन, ड्राइभिङ गर्ने बेला चाहिँ दोरे नि दोरे गुराइनो होइन, कति कति क्षमताको होइन, त्यसमा शक्ति चाहिँ सामानमा चाहिँ लाग्छ, लाग्ने हुन्छ भन्ने कुरा चाहिँ नाप्न मापन गर्न हाकारुकोतो भनेपछि नाप्न चाहिँ सकिँदैन होइन। तर इचु कहिले लाग्छ, दोकोदे कहाँ लाग्छ होइन, दोनो कुरा कति समयको लागि लाग्छ भन्ने त्यो कति समयको लागि त्यो बल लाग्छ भन्ने कुरा चाहिँ के भन्छ, योसोको सुरु भनेपछि अनुमान, योसोको भनेपछि अनुमान गर्ने कुरा चाहिँ अनुमान गर्ने कुरा पनि गर्न सकिँदैन भन्छ, होइन। कहाँ कहिले कति लाग्छ भन्ने कुरा पनि त्यो तपाईँको अनुमान गर्न सकिँदैन भन्छ। अनि निकुजुरे हो फुसोगु तामेनी वा भनेपछि त निकुजुरे भनेपछि सामानहरू त्यो बलको कारणले गर्दाखेरि त्यसमा सामान लागेको बलको कारणले गर्दाखेरि सामानहरू चाहिँ बिग्रने नासिने कुरा हुन्छ। त्यसैले के भन्छ, यसो सारेरू इचिबान ओकिना चिखारानी नाइसिते ताइसाको हो खानगाहरू हिचोगा आरिमास भन्छ। यो भनेको तपाईँको के हुन्छ, तपाईँको कतिखेर कहाँ कति के लाग्छ भन्ने थाहा हुँदैन। त्यही भएर हामीले अनुमान चाहिँ गरेर के हुन्छ, होइन, इचिबान ओ किन चिखारा सबभन्दा ठुलो ऊ चाहिँ तपाईँको बल चाहिँ, होइन, बललाई चाहिँ के भन्छ, ताइसिते भनेको त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ उपायहरू चाहिँ के गर्नुपर्छ, खानगार भनेर सोच्नुपर्छ, सोच्नु कुरा आवश्यक छ भने। अर्को के भन्छ, हासिन सुरु तोकी या तेइसे सुरु तोकी काबु हो मागारु तोकी दौ तोचुबु बुन ओ नोरी कोएरु तोकी नादो निमोचुगा उकेरु चिखारानो ओ कि सानो रेई ओ निसिमेसिमास भन्छ, होइन। यो भनेको के हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो है। तपाईँको हासिन सुरु भने अगाडि बढ्ने बेलामा, रोक्ने बेलामा, घुम्तीमा घुम्ने बेलामा, अनि तोचुबुबुन भनेपछि तपाईँको भिरालो बाटो, होइन, उयो भिरालो भनेपछि ओह्रालो बाटो, त्यहाँबाट नोरी भनेपछि उकालो बाटो गर्ने बेलामा चाहिँ सामानहरू चाहिँ लागेको जुन त्यो बलहरू छ नि, बल चाहिँ ठुलो, त्यसको प्रभाव चाहिँ के हुन्छ, ठुलो पर्ने हुन्छ। इक्जाम्पलको रूपमा चाहिँ त्यस्तो यस्तोमा चाहिँ धेरै बल पर्छ भने, होइन। कति कतिखेर एउटा हासिन सुरु त भनेपछि एकैचोटि अगाडि बढ्दाखेरि, रोक्दाखेरि, अनि कर्वमा घुम्दाखेरि, त्यहाँबाट धेरै भिरालो बाटोबाट झर्दाखेरि, चढ्दाखेरि, त्यस्तो बेलामा चाहिँ सामानमा बढी असर पर्छ है। अब अर्को पेजमा हेरौँ के भन्छ। ल अब यहाँ दिएको छ पिक्चर है, त्यहाँ हेरौँ है के भन्छ। के भन्छ, तराकुनी सेकिसाई सीता निमोचुगा सकोच्योनी उकेरु चिखारानो ओकिसा भन्छ, होइन। ट्रकमा चाहिँ तपाईँको लोड गरिएको सेकिसाई सीता भनेर लोड गरेको सामानहरू चाहिँ तपाईँको के अरे यात्रा गर्ने क्रममा चाहिँ के हुन्छ, त्यसको चाहिँ कति ठुलो चाहिँ बल हुन्छ भन्ने कुरा चाहिँ हामीले हेरेका छौँ है त। यो हासिन्सी भने अगाडि बढाउँदा भने, होइन, हासिन्सी गर्दा सुमिनी यो तपाईँको सामान चाहिँ हासिन अगाडि यसो सट्ट अगाडि गाडी अगाडि बढ्यो, सामान त्यति कति फोर्सले अगाडि लाग्ने रहेछ, यो 0.3 रोकुजी भन्छ, होइन। त्यसले चाहिँ उसिरो पछाडिपट्टि तपाईँको के भन्छ, उसिरो मुखी भन्छ, होइन, पछाडिपट्टि चाहिँ बल लाग्छ। हेर्नु यस्तो एरोले देखाइरहेको नि यो बाणले हो, अगाडि जानुभयो पछाडि यति बल लाग्छ। रोक्दाखेरि है त्यही स्याजी रोक्ने बेलामा के हुन्छ, रोक्ने बेलामा के हुन्छ, झ्याप्प रोक्छ, गाडी रोकिन्छ, तर सामान के हुन्छ, झ्याप्प रोक्दा सामान पनि झ्याप्प रोकिन खोज्छ, त्यसो अगाडि जाने बल लाग्छ। कति लाग्छ, कि ब्रेकी झ्याप्प ब्रेक हान्दा चाहिँ 0.3 खु जी लाग्ने रहेछ है, त्यति बल लाग्ने रहेछ भन्यो है। अनि अर्को हेर्दै जाउँ, अब काबु सौकौ जी कर भनेपछि तपाईँको कर्वमा अथवा घुम्तीमा गर्दाखेरि तपाईँको, होइन, यो यसरी घुम्ती गरिरहेको छ, यो गाडी यता गइरहेको छ, होइन, यता जाँदाखेरि हेर्नुहोस् यो मिगी काबु भनेपछि दाहिने घुम्ती रहेछ। दाहिने घुम्ती हुँदाखेरि यस्तो दाहिनेपट्टि सामान गयो, होइन, गयो भनेपछि त्यो लोडमा चाहिँ के हुन्छ तपाईँको क्युकुसेन हान्सेई, होइन, यो तपाईँको 100 मिटर भन्छ यसले। यस्तै यो तपाईँको रेडियस भने होला कि, रेडियस नै भनेको यो रेडियस भन्छ नि, यो सर्कल जस्तो भयो, यसो गऱ्यो भने सर्कल भयो, अनि यसको रेडियस चाहिँ कति भयो भन्छ, 100 मिटर भन्छ, होइन। त्यस्तो बेलामा चाहिँ तपाईँको यहाँ लाग्ने बल यी मारुतेन तपाईँको निज्यू गो जी हुन्छ अरे घुम्ने बेलामा है। दायाँ घुम्ने बेला, यस्तो दायाँ घुम्ने बेलामा यो कतापट्टि प्रेसर पऱ्यो भनेपछि यता दायाँपट्टि प्रेसर पऱ्यो है यसरी। अनि त्यसपछि आएर यहाँ के देखाएको छ, अनि अर्को तपाईँको के हुन्छ हेरौँ है। तपाईँको यो हाँसी भनेको पुल भयो है, अनि दोजियो है। भनेपछि तपाईँको त्यो उकालो बाटोमा चाहिँ तपाईँको अब यो यसरी यहाँ जाँदाखेरि एक भइरहेछ, एक वान पोइन्ट यो इचितेन मारुजी यति लाग्छ भन्छ है। यो भनेको यो के भन्छ, यो तपाईँको जिउ जिउगे दौ नो तलमाथिको फोर्स के, तलमाथिको फोर्स। अब गड्याङ्ग तल गर्दा नि माथि चाहिँ त्यति फोर्स लाग्छ भनेको है, उफ्रिन सक्छ नि त सामान, त्यो फोर्स लाग्छ भन्ने कुरा हो। यो इक्जाममा तपाईँको सोध्न सक्छ है। इक्जाममा चाहिँ हामी पछि पढ्छौँ यो इक्जाममा के के आउँछ भनेर छुट्टै भिडियो बनाएर मैले तपाईँहरूलाई राखिदिनेछु है। अब अहिले चाहिँ यो के कुरा बुझ्नुहोस् भने तपाईँहरूले यहाँ यता पनि रहेछ है, यहाँ तल त्यो दायाँ मोड हो, यो बायाँ मोड, बायाँ मोड के भन्छ यता हेर्नुहोस्, बायाँ मोड्दाखेरि शक्ति कता लागिरहेछ, यसरी यतापट्टि लगाएर राइटतिर लागिरहेछ है शक्ति। अब अघि नै दायाँ मोड्दा बायाँ उल्टोबाट यताबाट लागिरहेको थियो है अघि नै शक्ति, यता मोड्दाखेरि अब यता मोड्दा चाहिँ के हो, यताबाट लाग्यो। जताको कर्भ छ त्यतैपट्टि चाहिँ तपाईँको त्यो प्रेसर पर्ने रहेछ सामानलाई भन्ने कुरा बुझ्नु पर्यो है। यति हो, खासै धेरै गाह्रो कुरो छैन, हामीले नि त्यो नर्मली देखिरहेको भइरहेको कुरो हो है यो भनेको। ल योन्तेन्नी हेरौँ है, योन्तेन्नीमा के भन्छ, निकुजुरे बौसिनो सान योसो भन्छ होइन, सरी माथि रहेछ। निकुजुरे फुसेगु तामेनिवा रोकथामको लागि के भन्छ भने चाहिँ तिनवटा चाहिँ तपाईँको तत्त्वहरू भन्छ होइन, योसो भने तत्त्वहरू भन्छ। हेर्दै जाउँ है त के भन्छ, निमोछु हो हाकुन्देहिरु तोकी नो निकुजुरे हो फुसेगु तामेनिवा चुगिनो मिचुनो कोतो हो सिनाई तो कौखागा अगाडि मासेन भन्छ होइन। त्यो भनेको तपाईँको सामान चाहिँ तपाईँको बोक्ने बेलामा चाहिँ होइन, निकुजुरे सामान चाहिँ सामानको क्षति रोकथामको लागि चाहिँ के हुन्छ, तल दिएको तिनवटा पोइन्टहरू चाहिँ के हुन्छ, ओखा भनेपछि त्यो तल सिनाइतो कोतो सिनाइतो गऱ्यो भने तिनवटा पोइन्ट गऱ्यो भने कोखागा अगाडि मासेन भनेपछि त्यसको इफेक्ट चाहिँ प्रभाव चाहिँ पर्दैन भन्छ है। के के गर्नुपर्छ हेरौँ। निमोचुनो चुमिजुके निमोचुनो चुमी कता भनेको सामानको लोड गर्ने तरिकाहरू, त्यो एउटा कुरो, त्यसले पनि फरक पर्छ। निमोचुनो अनि कोबाकु भन्छ, सामानलाई चाहिँ फिक्स गर्ने अड्याउने, कोबाकु भन्ने फिक्स गर्ने अड्याउने। तिन चाहिँ उन्तेन हो अनि त्यो उन्तेन हो भने ड्राइभिङको चाहिँ तरिका, कसरी ड्राइभ गर्ने भन्ने तरिका। रफ गर्नु भएन, रफ ड्राइभिङ गर्नु भएन भन्ने कुरा हो मेन, त्यही हो है। जति तपाईँले रफ ड्राइभिङ गर्नु त्यति तपाईँको छिटो स्पिड तपाईँको एकैचोटि बढ्ने हुन्छ, एकैचोटि झ्याप्प रोक्दा घट्ने हुन्छ, कर्भमा मजाले छिटो छिटो घुमाउनु होला होइन। त्यस्तो गर्नु भने के हुन्छ तपाईँको त्यो उन्तेन हो भनेको त्यो है, उन्तेन होले पनि प्रभाव पार्छ, उन्तेन गर्ने तरिका ड्राइभिङको तरिकाले पनि प्रभाव पार्छ, त्यो हामीलाई थाहा भएको कुरो होइन। अनि अर्को हेरौँ है, निमोछु हो चुमिचुकेते कारा रोपिया होइन, रोपिया सितो सितो दे सिक्कारी तोकोतै सितेमो चुमिचुके गा वारुइतो सकोच्यो नो सिन्दोया सेउगेकी दे निमोचुगा उगोइतारी हेन्केसिते निमोचुनो आइदानी सुकिमागा देखिते रोपुनो युरु मिनादोनी चुनागारी कोतेसुरु कौखागा नाकुनाते しまいます भन्छ है। अब यहाँ हामीले के अब हेर्दै जाउँ है त, के के भन्छ यसले चाहिँ। तपाईँको सामान चाहिँ तपाईँको होइन लोड गरिसकेपछि रोपले अथवा रोपले बाँध्यो होइन, रोपले बाँध्यो, त्यहाँबाट सिटहरू लगायो। त्यहाँ सिट भनेको त्यो कागजको हुन्छ अथवा त्यो तपाईँको फर्महरू हुन्छ, विभिन्न खालको सिटहरू हुन्छ। सिट भनेको एउटा पाता जस्तो भन्नु बुझ्नु न, जस्तो पाता त होइन, त्यस्तै त्यस्तै खालको पाताहरू राम्रोसँग बाँधे पनि, अड्याए पनि, फिक्स गरे पनि होइन, कोतै सितेमो सामान त्यो मजाले डोरीले बाँधेर सिटहरू राखेर अड्याए पनि चुमिचुके त्यो लोड गर्ने जुन तरिका चाहिँ नराम्रो भयो भने ड्राइभिङ गरिरहेको आफ्नो यात्राको बिचमा चाहिँ के हुन्छ, त्यो तपाईँको प्रभाव भर प्रभाव बल हाम्रो सिन्दौ या स्योगे के भनेर भर्खर पढ्यौँ नि, त्यो तपाईँको झ्याप्प रोक्दाखेरि अगाडि बढ्दा होइन घाद्रा घुद्रु गर्दा प्रभाव त्यो प्रभावले गर्दा चाहिँ के हुन्छ, सामान चाहिँ उगै तारी भनेपछि सरेर हेन्कैसिते होइन, त्यो तपाईँको सरेर त्यसमा चाहिँ हेन्कैसिते भने परिवर्तन आउँछ भनेको, जुन जहाँ हामीले राखेको थियो त्यो ठाउँभन्दा चेन्ज हुन्छ। निमुचुनो आइदानी त्यो सामानको बिचमा चाहिँ के हुन्छ, सुकीमा भनेपछि त्यसमा चाहिँ सुकीमा भनेपछि खाली भाग आउनु, त्यसमा ग्याप बस्छ, ग्याप बन्छ र के हुन्छ त्यो तपाईँको रोपु अनि तपाईँको रोप चाहिँ लुज भएर है, रोपु नो युरुमी नादोनी चुनागारी भनेपछि त्यसको कसिलोपन चाहिँ कम भएर कोतै सुरु कौघागा आकुनाते भनेपछि तपाईँको जुन फिक्स गरेको जुन प्रभावकारिता छ त्यो प्रभावकारिता घट्छ भन्छ है। लुज भएर कसिने होइन, खुकुलो हुने हुन्छ भन्न खोजेको है। उन्तेन हो हो म तोतेमे हो ताइसेचु देश क्युहासिन या क्युब्रेकी नादोवा कौचौजीको दा के देनाकु निकुजुरे नादोनो जेनिन नि नारिमास भन्छ है। यो भनेको चाहिँ तपाईँको ड्राइभिङको तरिका नै एकदमै महत्त्वपूर्ण छ है। ड्राइभिङ गर्ने तरिका तपाईँको एकैचोटि तपाईँको अगाडि बढाउने, सडन तपाईँको एकैचोटि ब्रेक हान्ने गऱ्यो भने के हुन्छ, सामानको दुर्घटना मात्र नभएर है, कौचौजीको भन्नाले यातायात दुर्घटना मात्र नभएर के हुन्छ, सामानको दुर्घटना पनि हुन्छ भन्छ है यसले। त्यो भन्ने कुरा गर्यो। अब तपाईँको हेरौँ है, मिचुनो योसो रिखाइसी जिक्कौ सिनाकेरेवा निमोचु जिको हो फुसेगु कोतोवा देखिमासेन भन्छ होइन। तपाईँको तिनवटा जुन पोइन्टहरू माथि भन्यो होइन, त्यो तिनवटा पोइन्टहरू है, तिनवटा पोइन्टहरू तपाईँको लागु गरे नाकेरेवा भनेपछि लागु गरेन भने सामानको दुर्घटना हुनसक्छ र निमोचु जिको हो फुसेगु कोतो वा देखिमासेन, त्यसलाई लागु गरेन भने सामानको दुर्घटना हुनसक्छ भन्छ है। तिनवटा पोइन्टहरू हामीले माथि पढिहाल्यौँ। अब तपाईँको यहाँ चित्रहरू देखाइरहेको छ तल, हेरौँ है त। चित्रहरूमा के के छ हेरौँ। चित्रहरूमा के के छ सर हेरौँ। चित्रहरूमा के के छ भन्दाखेरि तपाईँको यो छ एउटा निमोछु हो किचिन्तो चुमी चुकेर भने राम्रोसँग चाहिँ के भन्छ सामान लोड गर्ने भनेको है। अब अर्को तपाईँको त्यो राम्रोसँग लोड गर्ने भन्छ। लोड गर्ने बेला के के हेर्नु पऱ्यो हेर्नु है। यो तपाईँको पारेतो नि निमोचु हो चुमी चुकेरू लोड गर्ने, प्यालेटमा लोड गर्ने। अनि सोतो होइन, अनि तपाईँको स्ट्रेची फिल्म हो, अनि माखु त्यो स्ट्रेच फिल्म भने त्यो प्लास्टिकको हुन्छ एउटा झिल्ली जस्तो पातलो हो, त्यो चाहिँ माखु भने चाहिँ बेर्ने। अनि त्यहाँबाट दाम्बोरु नादो दे सुकिमा हो हामेरु भन्छ होइन। तपाईँको डाम्बर भने कार्टुन आदिले चाहिँ के भन्छ त्यो ग्यापहरू, सुकिमा भने ग्यापहरू चाहिँ के गर्नु पुर्ने, त्यो ग्याप नराख्ने भनेको।
अब तपाईँ के भन्छ, अर्को तपाईँको के भन्छ, निमोछु हो सिक्कारितो कोबाको सुरु भन्छ होइन। त्यो भनेको तपाईँको राम्रोसँग के गर्ने, फिक्स गर्ने भन्छ होइन। सामानलाई चाहिँ फिक्स गर्ने, बाँध्ने। हेर्नु लोड गरेर, लोड गरेपछि यहाँ बाँधेको नि हेर्नु न, बाँधेर ठ्याक्कै अड्याएको छ नि, यसरी यसरी डोरीहरूले बाँधेर ठ्याक्कै अड्याउनु पऱ्यो क्या, हल्लिन दिनु भएन सामानहरूलाई। सामानहरूलाई ट्रकमा राख्दा अब सामान त आफै लोड गरिहाल्यो, लोड गरेर त्यसलाई प्लास्टिक फिल्महरूले बेर्यो, त्यसपछि के गर्नुपर्छ, ट्रकमा पनि बाँधेर राख्नु पर्यो सामान नहल्लियोस् भनेर है। त्यो कुरा हेरौँ है त। राखु तो निमोचुनो निमोचुनो निमोचु तो निमोचु नो या निमोचु तो ट्रकु तो निमोचु नो आइदा या निमोचु तो निमोचु नो आइदा नि योबुन्ना सुकिमा हो चुरानाई भन्छ होइन। यो भनेको के भन्छ, ट्रक र सामान बिचको बिच र सामान र सामान बिचको बिचमा चाहिँ के भन्छ, फुबुन भनेपछि त्यो स्पेसहरू ग्यापहरू होइन, न होइन, सुकीमा भनेपछि त्यो ग्याप भइहाल्यो चाहिँ के गर्नु पऱ्यो, त्यो चाहिँ राख्नु भएन। सामान सामान बिचमा ट्रक र ऊ बिचमा चाहिँ ट्रक र सामान बिचमा र सामान सामान बिचमा नै त्यो ग्यापहरू राख्नु भएन भन्छ। अनि त्यहाँबाट खादो आते हो आतेहरू, खादो आतेहरू प्रयोग गर्नुपर्छ। खादो आते भनेको यो सामान भयो नि होइन, यो सामान र सामानको यस्तो कर्नर कर्नर प्रोटेक्सन के, कर्नर कादो भनेको कर्नर कर्नर कुना कुनाको प्रोटेक्सन जस्तो उयो यो कुना भन्दा नि यहाँ यहाँ गरेको छ क्या त्यसले, उयो यहाँ ठ्याक्कै सेतो सेतो कागज जस्तो देख्नुहुन्छ नि, हो यो चाहिँ कादो आते भने यो यसले गर्दा चाहिँ यो कादो आते भने के भने खास कर्नर प्रोटेक्सन भनेको अब त्यो त्यसले चाहिँ त्यो सामानहरू बिग्रिन नदियोस् भनेर है, नबिग्रियोस् भनेर गरेको। अनि अर्को पोइन्ट के भन्छ, आन्जेन उन्तेन भन्छ, सुरु आनन्दले आरामसँग ड्राइभिङ गर्ने, आन्जेन सुरु है। अब त्यसको चाहिँ के भन्छ भने क्युनो चुकु उन्तेन्सी नाइ, उन्तेन्सी नाइ भन्छ। के भन्छ इमर्जेन्सी चाहिँ, इमर्जेन्सी भने चाहिँ हर्न पारेर धेरै स्पिडमा गाडी नचलाउने। अनि के के हो यो चाहिँ सुरु उन्तेन सुरु भन्छ होइन। तपाईँको किकेन भनेपछि किकेन हो यो चाहिँ सुरु अग्रिम जानकारी होइन। किकेन भनेपछि केही डरहरू यताउता के हुने अग्रिम जानकारीहरू लिएर चाहिँ ड्राइभिङ गर्ने, या अब मौसम खराब होला, कहीँ बाटो बिग्रियो होला, त्यस्तो कुराहरूको अग्रिम जानकारी लिएर ड्राइभिङ गर्ने भन्ने कुरा हो। अब हेर्दै जाउँ है। अब हामीले चाहिँ अब यो भिडियो अब यो हामीले योन्थेन सान पढ्न थाल्यो भने कति पढ्यो त हामीले भन्दाखेरि धेरै त पढेको छैन, एक पेज दुई पेज भएछ बल्ल। ल यो पनि हेरिदिउँ ल, भिडियो धेरै लामो भयो भने तपाईँले हेर्न अलिक असहज होला भनेर है, त्यही हो। ल ठिकै छ, हेर्दै जाउँ। के भन्छ, निकुजुरे सिनिकुई चुमिचुके हो हो भन्छ होइन। त्यो भनेको सामान निकुजुरे सिनिकुई चुमिचुके हो हो होइन, निकुजुरे हुने या त दुर्घटना हुने होइन, निकुजुरे हुने चाहिँ के भन्छ चुमिचुके हो हो गर्ने तरिकाहरू है, के के कारणले निकुजुरे हुन्छ त है। दाम्बोरू नादो नो हाको गातानो निमोछु हो चुमी चुकेरू तोकिनो चिउतेन, त्यतिखेर चाहिँ सावधानी गर्नुपर्ने। दाम्बोहरू भने कार्टुन होइन, आएको बाक्साहरू आदिमा चाहिँ सामान चाहिँ लोड गर्ने बेलामा चाहिँ गर्नुपर्ने सावधानी भन्छ होइन। के के रहेछ हेरौँ है त। निमोछु हो तादासीकु चुमी चुकेरू कोतो वा निकुजुरे हो ओको सानाई तामेनी ताइसेचुना कोतो देश भन्छ। निकु सामान चाहिँ तादासी राम्रोसँग चाहिँ लोड गर्ने कुरा चाहिँ के भन्छ, यो सामानको दुर्घटना नहुने कुराको लागि चाहिँ महत्त्वपूर्ण छ। हाको गाता नो निमोछु दाम्बोरू या किबाको नादो ओ चुमु बाइवा चुकिनो कोतो नि कियो चुकेमा सियो भन्छ। यो तपाईँको बाक्सा अथवा यो कार्टुनहरूमा चाहिँ सामान चाहिँ लोड गर्ने बेलामा चाहिँ तलका कुराहरू ख्याल गरौँ भन्छ है। के के कुराहरू छ हेर्दै जाउँ है त। तपाईँ के हुन्छ, जेन्गो क्युनो सुकिमा हो देकिरु दाके चिसाकु नारु यो हुने माएकारा किचिन्तो चुमी चुकेरु भन्छ होइन। तपाईँको जेङ्गो भनेपछि तपाईँको जेङ्गो क्युनो सुकीमा हो देकिरु दाके होइन। तपाईँको यो अगाडि पछाडि दायाँ बायाँ है। जेङ्गो भनेको जेङ्गो सायु, जेङ्गो सायु, जेङ्गो सायु भन्छ। तपाईँको यो भनेको अगाडि पछाडि दायाँ बायाँ भन्यो होइन। त्यो तपाईँको ग्यापहरू चाहिँ के गर्नु, ग्यापहरू चाहिँ के गर्नु पर्यो, सकेसम्म देकिरु दाके भन्छ होइन। देकिरु दाके के हुनुपर्छ, देकिरु दाके सानो पार्ने, सानो बनाउने। सानो बनाउनको लागि चाहिँ अगाडिबाट चाहिँ के हुन्छ, किचिन्तो भनेपछि राम्रोसँगले अगाडिबाटै लोड गर्दै जाने है। ड्राइभरको भागको पछाडि भाग के ड्राइभर भन्दा ठ्याक्कै पछाडिबाट त्यहाँ चाहिँ राम्रोसँग लोड गर्दै जाने भनेको, बिचमा लोड गर्ने भनेको ठ्याक्क ड्राइभरको पछाडिको भागबाट ठ्याक्क लोड गर्दै आउनु पर्यो भने। तराकुनो तोरी उन्तेन सेकिनो उसिरो नि तोरी चुकेते आरु होइन गादो नादो हो चुखाते निमोचुगा उगोका नाइ हो नि चुमु भन्छ होइन। ट्रकको चाहिँ तपाईँको तोरिरी भन्छ, ट्रकको तपाईँको पछाडिको त्यो फलाम होइन, त्यो उन्तेन सेकिनो ड्राइभरको सिटको पछाडिको त्यो गादो भनेको त्यो गाडो भनेको त्यो फलाम भनेको त्यो युज गरेर त्यो चुखाते त्यो प्रयोग गरेर निम्बु सामान चाहिँ के हुन्छ नहल्लिने गरी लोड गर्ने भन्छ है। अनि त्यसै तपाईँको तेन्ची मुयौ नादो नो नि आचुखाई सिजी माखुनी सिताघाते चुमी चुके निमोचुनी आत्ता नि आचुखाई किगु हो चुखाउ भन्छ। त्यो भनेको तपाईँको त्यो तेन्चियो भनेपछि तपाईँको त्यो सामानहरू कसरी ह्यान्डलिङ गर्ने भन्ने त्यो इन्स्ट्रक्सनको त्यो पेपरहरू जस्तो के है, त्यो क्याटलग जस्तै हो त्यस्तो। त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ नि आचुखाई भनेको त्यो चाहिँ प्रयोग गरेर त्यो जम्मा पारेर यो सिजी मार्कको भनेपछि त्यहाँ निर्देशन त्यसको मार्कहरू चाहिँ हेरेर त्यसलाई फलो गरेर त्यसै अनुसार चाहिँ के गर्नुपर्छ, सामान चाहिँ निमोचुनी आत्ता नि आचुखाई कार्गो ह्यान्डलिङ गर्ने कुरा किगु हो चुखाउ। अनि त्यसमा कुनै टुल्सहरू छ, उपकरणहरू छ, त्यो पनि उपकरणहरू पनि प्रयोग गर्नु पऱ्यो भन्छ होइन। उपकरणहरू प्रयोग गरेर त्यो बाँध्ने, राम्रोसँग कसेर बाँध्ने भन्ने कुरा हो है। अब अर्को हेरौँ है त। निमोचु हो चुमी खासा नेरु बाइवा निमोचु नो सोतगावा नो हौसौगा उहे नि चुमु नि मोचु नो ओमोसा नि ताइरारे रु का खाकोनिन्सुरु भन्छ। सामान चाहिँ तपाईँको चुमी खासा नेरु भनेपछि तपाईँको एकमाथि अर्को राख्ने बेलामा चाहिँ सामान चाहिँ होइन को त्यो सोतोगावा भनेपछि बाहिरपट्टिको त्यो हौसौ भनेको तपाईँको जुन ऱ्यापिङहरू छ नि, तपाईँ के हुन्छ माथिपट्टिको वेटले चाहिँ होइन, वेटले चाहिँ के हुन्छ, वेटमा कति पर्छ त्यसको भार, भन्न खोजेको त तलमा माथिको भार कति पर्छ हो त्यो चाहिँ गर्ने। त्यो चाहिँ आफूले चाहिँ के गर्नुपर्छ, भार कतिको परेको छ माथिल्लो सामानले तल्लो सामानलाई, सबभन्दा तल्लो सामानलाई धेरै माथि धेरैवटा लोड गऱ्यो भने त थिच्छ नि त, त्यो असर परेको छ कि छैन त्यो हेर्नु पऱ्यो भन्छ होइन। नि आचुखाई सिजी माखु त्यो ह्यान्डलिङ गर्ने, नि आचुखाई भने चाहिँ ह्यान्डलिङ गर्ने, कसरी ह्यान्डलिङ गर्ने त्यो मार्कहरू चाहिँ नि खाकारेता लेखिएको, खाकारेता भने लेखिएको होइन। अनि तपाईँको दान्सुई इखादेमो दान्सुई इखादेमो त्यो लेखिएको होइन, कति हाल्नुपर्छ भन्ने कुरा लेखा हुन्छ त्यो निर्देशनमा, नि आजको ह्यान्डलिङ गर्ने उसमा त्यो होइन। सिन्दो या सिन्दो भनेको त्यो भाइब्रेसन र सेउगेकी भनेपछि त्यसको त्यो लाग्ने बलको कारणले गर्दा के हुन्छ, इचिबान सीता सबैभन्दा तलको सामान चाहिँ के हुन्छ, यसो इज्योनो चिखारा प्याटर्न भनेको यो पातान भनेको प्याटर्न, सामान चाहिँ प्याटर्नमा राख्ने, त्यो मिलाएर कसरी कसरी राख्ने, त्यो गऱ्यो भने चाहिँ के हुन्छ, निकुजुरे सिनिकुई चुमिकाता सुरु। भन्न खोजेको तपाईँको प्याटर्नहरू मिलाएर भनेको खोजेको उस्तै उस्तै बाक्साहरू छ भने ठ्याक्क ठ्याक्क प्याटर्न मिलाएर राख्नु पऱ्यो है, त्यहाँ एक्सिडेन्ट नहोस् भनेर, सामानको एक्सिडेन्ट नहोस् भनेर त्यो ठ्याक्क मिलाएर राख्नु पऱ्यो। त्यो माथि पनि देखायो होला नि, हेर्नु यहाँ देखाएको छ है। यहाँ तपाईँको यो यसरी यस्तो मिलाएर ठ्याक्क एउटै एउटै बाक्सा छ, ठ्याक्क प्याटर्न मिलाएर राखेको छ नि, हो त्यो प्याटर्नहरू मिलाएर राख्नु पऱ्यो भने अब यहाँ त प्याटर्न मिलाउनु मिलेन, जस्तो अब सेम सेमलाई त यहाँ प्याटर्न मिलाएको छ, यो डिफ्रेन्ट डिफ्रेन्टलाई चाहिँ यो यस्तोहरू यो तपाईँको यो कोन प्यानलहरू राखेर चाहिँ मिलाएको छ, त्यसरी मिलाएर लोड गर्नु पऱ्यो भन्ने कुरा हो। अब हेर्दैछौँ तल के भन्छ। ओनाजी ओकिसानो दाम्बोरु या किबाको ओ चुमु बाइवा चुमु दाङ्गो तोनी हाइरेचु पातान ओ खायरु नादो निकुजुरे नि। यो त हामीले उयो पढिसक्यौँ होइन। प्याटर्नहरू युज गर्नु पऱ्यो, प्याटर्नहरू युज गरेर राख्नु पऱ्यो, उस्तै उस्तै सामानलाई ठ्याक्कै प्याटर्नमा राख्नु पऱ्यो, ठ्याक्कै मिलाएर राख्नु पऱ्यो। अनि दाम्बोरु बाको दौसी न सुबेरी यासुकु नातेइरु नोदे ओ कुनो दान जुमे ओ सुरु भाइवा भन्छ, सुरु भाइवा। सुबेरी ना निकुई सोजाइनो सितो या इता ओ हासामुतो योको सुबेरी नि ताइसुरु तेइकौ रेओकु मो फुएते निकुजुरे नि निकु कुनारु भन्छ होइन। यो भन्न खोजेको चाहिँ के भन्छ भने तपाईँले जुन दाम्बोरु भनेपछि यो माथिबाट हेरेर हेर्नु त, यो दाम्बोरु भनेपछि तपाईँको यो जुन यो कार्टुन बक्सहरू भयो, बाक्साहरू भयो होइन, त्योहरू चाहिँ तपाईँको सुवेरु यासु भनेपछि चिप्लिने कुराहरू भएकोले तपाईँको माथि माथि धेरै चाङ लाउने, चाङ लगायो भने भन्नु खोजेको है, चाङ लगायो, यदि चाङ लगायो भने के हुन्छ, चाङ लगायो भने के हुन्छ, चिप्लिने सक्ने सम्भावना हुन्छ। त्यही भएर सिटहरू होइन, सितोहरू अथवा इता होइन, सितो इता, इता भनेको सितो, अनि त्यसपछि इता हो हासिमु भने बोर्डहरू होइन, अनि त्यो बोर्डहरू चाहिँ बिचमा राखेर होइन, यो हासामुतो भन्ने बोर्डहरू बिचमा राखेर बोर्डहरू त्यो स्यान्डविच गरेर हुन्छ कि, स्यान्डविच भनेको तपाईँको ट्याक्क त्यो दुईवटा बोर्डहरूको बिचमा सामान राख्ने नचिप्लियोस् भनेर, सामान यदि चिप्लिने छ भने होइन। अनि त्यसपछि तपाईँको ताइसुरु तेको रियोकु मो यो फुएते भन्छ, तेको रोकु भनेपछि त्यो रेजिस्टेन्ट, त्यसको चाहिँ के हुन्छ, त्यो गरिसकेपछि त्यसको चाहिँ त्यो घर्षण हुने भएर, घर्षण कम हुने भएर के हुन्छ, त्यो सामान झर्ने कुराहरू चाहिँ रोकिन्छ, कम हुन्छ। भनेको तपाईँको कुनै चिप्लिने दुईवटा बाक्साहरू माथि माथि राखेको छ तर त्यो चिप्लिने खालको छ भने त्यो बिचमा त्यो बाक्सा बाक्सा बिचमा चाहिँ केही राख्नु पऱ्यो, त्यो नचिप्लिने खालको भन्नु खोजेको त्यही है, अरू खासै केही छैन। माता सितो या इता हो हासामुकोतो दे ओमसा हो फुनसानदेखि दाम्बोरु बाकोनो आचु सोन या हेन्केइमो एरु भन्छ, हन्केमो एरु भन्छ। अनि तपाईँको के भन्छ भने त्यसो गरिसकेपछि साथै तपाईँको सिटहरू र तपाईँको त्यो सिटहरू युज गरेर होइन, त्यो बिचमा राखिसकेपछि चाहिँ के हुन्छ भने तपाईँको ओमसा भनेको त्यो ओमसा भनेको त्यसको वेटहरू चाहिँ के हुन्छ, फुन्सानतेकी भन्छ, फुन्सानतेकी भनेपछि त्यो वेटहरू बाँडिने हुन्छ र त्यो बक्साहरू कार्टुनहरू हुन्छ नि, कार्टुन अथवा बाक्साको के हुन्छ तपाईँको आसन भनेको तपाईँको त्यसको प्रेसरको चाहिँ प्रेसर कम हुन्छ या त्यसले दिने हानिहरू, त्यसले हुने हानिहरू घट्छ भनेको। ल हेर्नु त, दाम्बोरु वा चुमी कातानी योते क्योदो कोवारेनी निकुसा मातावा कुजुरेनी निकुसा गा चुगिनो सुजिनमादे सागारुतो इवारेते इमास हुन्छ। यो डाम्बर भनेपछि त्यो तपाईँको यो कार्टुनहरू भयो, त्यो लोड गर्ने होइन, काता नियोते त्यो लोड गर्ने, तपाईँको कार्टुनहरू लोड गर्ने तरिका अनुसार चाहिँ के हुन्छ, त्यसको पावर होइन, त्यसको तपाईँको खोवारेनी कुसा निकुसा भनेपछि तपाईँको त्यो ब्रेक हुने, त्यसको बिग्रिने होइन, टुट्ने प्रतिरोधहरू गा चुगिनो सुइजिउन मादेनी सागेरुतो इवारेते इमास भन्छ भनेको थियो। त्यो तपाईँको तलको उहरूले चाहिँ कसरी कसरी गऱ्यो भने कसरी कसरी के के हुन्छ भन्ने कुरा चाहिँ यो तपाईँको कसरी गऱ्यो भने कसरी त्यो बाक्साहरू चाहिँ क्षति हुनु भएन भन्नु खोजेको हेरौँ है। यो के भन्छ, बराखु चुमी वा हाचिज्यू पर्सेन्ट नो के भन्छ क्युदो भन्छ। ब्लक हामीले त्यो प्याटर्नहरू बनाएको थियो नि, ब्लक प्याटर्न के के प्याटर्नहरू बनाएको थियो नि, हामीले पढाएको थियो नि पालेथोको हो, त्यस्तोमा है। बराखु जुमी गऱ्यो भने चाहिँ 80% नो तपाईँको बलियो हुन्छ, क्युदो बलियो हुन्छ। अनि पिनहोरू चुमी वा पिनहरू लोड गर्ने 40% हुन्छ तपाईँको एनजिउ। अनि तपाईँको अर्को कौगरेचु जुमी गऱ्यो भने चाहिँ तपाईँको गोजिउनो सायो के अरे कियोदो भन्छ होइन, त्यो तपाईँको 50%ले चाहिँ के हुन्छ बलियो हुन्छ। त्यो सबभन्दा बलियो चाहिँ के रहेछ, बराखु जुमी रहेछ है। हेर्नुहोस् है त, तपाईँको अब भनेपछि यहाँ देखाइरहेको छ कसरी कसरी गर्ने भन्छ, यहाँ भित्रभित्र के के हाल्ने भन्छ, योहरू सर हेर्नु है। त्यो लेसनमा भएकै कुराहरू छ, कसरी कसरी हाल्ने भन्ने कुरा यहाँ दिएको छ। तपाईँलाई थाहा नभएको कुराहरू छ भने चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ है। अब यो केही कुरा अप्ठ्यारो लाग्यो बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। यहाँ तपाईँको यसरी बाक्साहरू यसरी राख्ने भन्छ, बाक्साहरू राखेर बाक्साको बिच बिचमा के के राख्ने भन्छ, नचिप्लोस् भनेर हरेक कुरा हुन्छ, त्यो सब कुरा हेर्नुपर्ने हुन्छ। ल ठिक छ, आजको लागि यति गरौँ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। कुराहरू केही बुझ्नु भएको छैन भने तपाईँको सोध्न सक्नुहुनेछ। ल र लाइक सेयर सब्सक्राइबहरू गर्नुभएको छैन भने गर्नु होला है त। त्यसले चाहिँ मलाई के हुन्छ हौसला प्रदान गर्छ नयाँ नयाँ भिडियो बनाउनु लागि है। आजलाई यति गरौँ, हस् त धन्यवाद।